हेलो हाई दर्शक नमस्ते सम्पूर्णमा। श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्कराज साम्पाङ राईज्यू राम जानकी मन्दिरमा जानुभएको थियो। केही पार्टीबाट परिचालित अराजक विरोधीहरूले विरोध गरिरहेको थिए। एलम्बरको मान्छे पास्टर गाई खानु काटेर खानुपर्छ भन्नेको मान्छे भनेर। तर बालेन सरकार कहाँ थिए? होम मिनिस्टर सुदन गुरुङ कहाँ थिए? किन सुरक्षाकर्मीहरू किन चाहिँ प्लस गरिएन? किन अराजकहरूलाई मनमानी विरोध गर्न दिइयो? यसमा पनि श्रम संस्कृति पार्टीको तर्फबाट धेरै ठुलो ध्यानाकर्षण भएको छ। के यो हिन्दूको पेवा मन्दिर हो? उहाँले जान पाउँदैन? यदि जान पाउने थियो भनेदेखि किन यति विरोध गर्दा पनि नेपाल सरकार, अहिलेको सरकार चुपचाप चुपचाप हेरेर बसिरह्यो? के धर्म धर्म बीच लडाउने विचार छ अहिलेको यो नयाँ सरकारको? कि कुरा के हो? कि अहिलेको दुई तिहाई सरकारकै खेल हो यो रणनीति ल्याउनुमा, अराजकहरूलाई उचाल्नुमा? आउँदा दिनहरूमा पनि यस्तो गतिविधि नदोहोरियोस् भन्न चाहन्छु कि यही गतिविधि ल्याउने हो भनेदेखि, यही रणनीति ल्याउने हो भनेदेखि एकदमै डेन्जर सङ्कट आउन सक्छ, ध्यान दिनुहोला। एकदमै डेन्जर सङ्कट आउन सक्छ, ध्यान दिनुहोला। अहिलेका बालेन सरकारज्यू याद रहोस्, तपाईहरूलाई दुई तिहाई सरकारमा पुर्याउनलाई तपाईहरूको जस्तो सुनै सुन भएको, पैसै पैसा भएको, घर बिल्डिङ भएको काठमाडौँको जनताले मात्रै भोट दिएर लगेको होइन, झापाको धनावटी पैसाले मात्रै भोट दिएर माथि पुगेको होइन, त्यो पनि नबिर्सिनु होला। किनकि त्यहाँ तपाईहरूलाई माथि पुर्याउनुमा ती सुकुम्बासीको पनि हात छ, ती गरिब दुखीको पनि हात छ, ती रोडमा बेचेर जिउ पाल्ने, आफ्नो छोराछोरीलाई लालन पोषण पाल्ने, शिक्षा दीक्षा दिने व्यक्तिहरूको पनि हात छ। त्यसैले नभुल्नुहोला, पहिले के बोल्नु भएको थियो त्यो पुरा गर्नुहोला। र अहिलेको सरकारलाई भन्न चाहन्छु, 100 दिनमा हामी यति उति नेपाली निकाल्छौँ, हामी नेपालमै रोजगार खोल्छौँ भन्नुभएको थियो। खोइ त हामी विदेश जाने नेपालीलाई झिकाउँछौँ नेपालमै अनि रोजगार दिन्छौँ भन्नुभएको थियो। खोइ त कता गयो त्यो रोजगार? किन अहिले ट्राफिकको नियममा ट्राफिक नियम पिउनेलाई यस्तो गल्ती सजाय दिनु ठिक हो? किन त्यत्रो साह्रो बढ्यो? किन चाहिँ गरिब दुखीलाई चाहिँ गरी खानु दिनु भएको छैन? किन सुकुम्बासी बस्ती उठाइयो? किन बत्तीदेखि बत्तीमा भ्याट लगाइयो? यो के खेल हो? जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ त्यो पुरानोले भन्दा बढी ठग्ने, यो के हो? पहिले के बोल्नु भएको थियो? कि गाँजा खाएको बेला बोल्नु भएको थियो? यो पनि ध्यान आकर्षण जाओस्, के बोलेको थियो सोच्नु होला।
मिडियाबाट हटिएको छैन। गरिबको चमेली बोल्दिने केही छैन भनेर बालेन शाहले काठमाडौँको मेयर हुँदाखेरि गीत निकाल्नु भएको थियो, एकदमै राम्रो पनि मानेको थियौँ। खोइ त सरकारमा पुगे पछाडि चुपचाप घन्टी छाप भनेर बसेको देखिन्छ, सदनमा पनि हाजिर छैन। के हो, जनता लाटो छैन? बसेर घरमा बसेर सुतेर रमाइलो गरेर गाँजा खाएर चलाउँछु, मलाई 5 वर्ष यतिकै पुग्छ भनेर नसोच्नु होला। जनता जागे भने तपाईँहरूको पद, तपाईँहरूको भत्ता, सेवा सुविधा टाइम लाग्दैन खोस्लिनुलाई। त्यही भएर जनताको लागि जानुभएको छ, जनताको हितमा काम गर्नुहोला। तपाईँहरूको राजनीतिमा त केही पनि छैन नलेज, त्यही भएर चाहिँ हर्क साम्पाङज्यूबाट हिसाब किताबदेखि लिएर सबै सिक्नुहोला भन्न चाहन्छु। नत्र तपाईँहरूको यस्तै राजनीति, यस्तै दिमाग, यस्तै विकास गर्ने हो भनेदेखि तपाईँहरूको धेरै दिन टिक्दैन। त्यसैले सचेत रहनुहोला, सिक्नुहोला नजानेको कुरा, यही भन्न चाहन्छु। र यो भ्याट, कर, व्यापारमा खाना, ग्यास, चामल सबैमा लगाउनु भएको छ, ट्राफिक लगाउनुपर्छ, सजाय दिनुपर्छ, ठिक हो, तर हाम्रो जागिर कति छ त्यही अनुसार दिनुहोला। अहिलेको बालेन सरकारलाई भन्न चाहन्छु। 10,000 कमाइ छैन महिनामा, एक दिनको 10,000 फाइन दिएर चाहिँ तपाईँहरूले गर्नु खोजेको के? यो सबै नेपाली चाहिँ विदेश जाओस्, गरिब नेपाली चाहिँ भन्ने चाहेको हो कि के हो? ए के गर्नु खोज्नु भएको? त्यसको रिप्लाई पनि दिनुहोला। छ नि झोलीहरू छस् नि, तँहरूले चाहिँ राम्रो काम गर्दाखेरि राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ खुट्टा तानिरहेछस् र जुन नेपालले इन्डियाको सीमा मिचेको छ भनेर भन्दाखेरि वा वा गरिरहेछस् नि साला कुकुरहरू, तँहरूले गर्दाखेरि नै देश पछि परेको, देश बिगारेर खाएको तेरो बाउ बाजेहरूले, बुझिस्? सुत्री भन्न चाहन्छु तँहरूलाई, तेरो बच्चाको लागि भए पनि सुत्री भन्न चाहन्छु। तँहरूले अहिले अस्ति जति पनि भोट लगाएर 2/3 सरकार बनाइस् नि भेडा जनताहरूले, तँहरूलाई पनि भन्न चाहन्छु, अब त दिमाग आयो होला, सुत्री। सुकुम्बासीहरूलाई पनि भन्न चाहन्छु, गरिब जनता दुखी जति पनि छस् अहिले हर्क चिन्दैछस् नि, सबै सुत्री। अब कसलाई भोट दिनुपर्छ, के गर्नुपर्छ भनेर सुत्री है, सबैलाई भन्न चाहन्छु। ल यति भयो, बुझिस् होला अलिअलि कुराहरू। जय माटो, जय देश। जे गर्छ।